टिप्लिक्कै सुकेछ अनि कहाँबाट पानी आउनु त? ल छैन पानी। ए हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बीसी गाउँले भ्लग युट्युब च्यानलमा। आज पनि म नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज बिहानै छ, चिसो मौसम छ अझै पनि साथीहरू। फागुन आज कति 8 गते भएर पनि अझै पनि बिहान चाहिँ चिसो हुन्छ, दिउँसो घाम लागेपछि मात्रै अलिक ठिक हुन्छ। चिसै छ, चिसो चिसो छ, जाडो छ। र साथीहरू आज चाहिँ म फेरि पनि आज मेरो बारीमा आएको छु। मेरो बारीको के कसो छ, सब्जीहरू के हुँदैछ भनेर म आएको। कृपया मेरो भिडियो पुरा हेरिदिनु होला मेरो साथीहरूले, र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको मेरो भिडियो सुरु गर्छु है त। हस्, म यताबाट जान्छु आज। यो अस्ति बनाएको मैले स्याउले माछ, यता सयपत्री मजाले फुलिरहेछ। सयपत्री सयपत्री फुल फुलेको छ। साथीहरू मेरो भिडियो चाहिँ प्राय अब गाउँघरकै हुन्छ, यस्तै खेतीपातीको विषयमा हुन्छ, किनकि म अब बसाइ नै गाउँघरमा छ। गाडीको दुनियाँभर हो हल्ला त्यस्तो छैन। गाउँघरमा बसेपछि बरु सुन्नु न ऊ चराहरूको आवाज आउँछ है, चराचुरुङ्गीको आवाजहरू आउँछ, यस्तै छ। यो हिजो अस्ति प्याज गोडेको, आज यसमा पानी लाउनु पर्नेछ। यो साथीहरू आलुको गति यस्तो भयो, यो आलु त यस्तो छ, खन्नुपर्ने, सबै पहेँलो भएर झार आएर भित्रभित्र मुसाले, अस्ति बाँदरले खायो, अहिले मुसाले नि खाइरहेछ, मुसाले पनि खाँदो रहेछ। र यी तुवालो लागेको छ, एकदम छ्याङ्ग छैन, छ्याङ्ग भएको छैन, तुवालो लागेको छ, जाडै छ अझै पनि साथीहरू। 7 बजेछ। यो पानी हेर्नुपर्ने छ, पानी आएको छैन भन्दै थियो, सायद खोलामा बनाउन जानुपर्ने होला। कहाँ राखेको छ पाइप चाहिँ? ए यहाँ रहेछ। छैन पानी त, पानी मरेछ। अब खोलामा जानु पर्यो बनाउनु। एक ठाउँ यहाँ छ खुस्किने ठाउँ, यहीँ खुस्कियो कि खुस्किएको छैन यहाँ पनि। यो झोलुङ्गे पुल, झोलुङ्गे पुल, यो पुल मुनिको दृश्य है। चराचुरुङ्गीको मिठो मिठो स्वर सुनिन्छ। यता चिबे कराउँदैछ, यता भ्याकुरा। ल यहाँ पानी त यहाँ पो बगेको छ त, कसको खुस्कियो? साथीहरू कति राम्रो इलामे फुल फुलेको छ, इलामेको फुल यहाँ पो यस्तो दामी देखिन्छ कि इलामेको फुल।
यहाँ खुस्किएको हो कि भनेको त यहाँ पनि खुस्किएको छैन त, हाम्रो त ठिकै छ त। सायद खोला सुक्यो होला त्यही भएर। अब ए टिप्लिक्कै सुकेछ अनि कहाँबाट पानी आउनु त? ल छैन पानी त। ए अनि पानी त छैन, सुकेछ, अनि कहाँदेखि आओस् त पानी बिचरा। ल अब कहाँ खोज्नु यसको मुहान, समस्या पऱ्यो त। त्यो ठुलो दह पनि सुकेछ, सबै सुकेछ त पानी त। ए तेरि छ्याप्पै सुक्यो त, पानी कता गयो त? अब पाइप थप्ने बेला भयो, पानीको समस्या पर्यो। यताबाट लाई पठाउँदा आउँछ कि त पानी? यो गङ्गटा मार्ने माछा मार्नेले सबै खत्तम। पानी यता र उता फर्काएर यता लाई पठाउँदा रहेछ पानी। यताबाट गयो भने चाहिँ तल पुग्छ कि भन्ने लागेको छ। यो पानी भएन भने त मुहानै सार्नु पर्ने भने पाइप ल्याएर। यत्रो पानी कहिले पुग्छ र, तल पुग्दैन। पाइप ल्याउनु पर्ने रहेछ थप्नुलाई, काम बढ्यो। चोर्याक चोर्याक गर्छ। मृगै छ कि जस्तो लाग्छ खोइ। अब पाइप गाँसेर मुहान अलिक माथिबाट सार्नु पर्ने भयो। पाइप छ कि छैन, पाइप लिनु जानु पर्यो। यो भिरमा मृगै छ कि क्या हो? साथीहरू पानी बनाए, पानी चालु गरेर आएँ। यो माथि हेर्नु त, यो सिमल फुलेको रहेछ, कस्तो दामी सिमल फुलेको, रातो। ए चिबे, चिबे चराहरू यसको रस खानु आउँछ हो। चिबे पुरा रस खानुलाई। ए बिहानै मान्छे उठ्नुभन्दा अगाडि आएको हुन्छ यो चिबेहरू त। ठुलो छ सिमलको रुख। यो तिलके घारी बल्ल बल्ल पानी चालु गरियो। अब हेरौँ त यहाँ आएन पानी। वाह गतिलो आएछ। पानीको फस्तो। साथीहरू पानी बनाएर ल्याएँ, फिर्के राम्रो चल्यो। अब चाहिँ अब सट्ट यो प्याजलाई भिजाउने हो आज। अब यो आलु चाहिँ भरे खन्नुपर्छ कि भोलि खन्नुपर्छ। खरानी मल, लसुन र प्याजमा खरानी खनेले एकदम राम्रो मल हुन्छ। मेरो क्यामेरा राखेको ट्राइपोड ल्याउनु बिर्सेँ, आलुमा राखेको त गयो त उर्लुक्कै।
पुर्लुकै पो ढल्यो। मैले प्याज बारीमा चाहिँ पुरै यो खरानी हाने। यो लसुन र प्याजलाई चाहिँ खरानी हान्यो भने एकदमै राम्रो हुन्छ। खरानी हानिसकेँ। अब खरानी हानेर परदेखि नि पानीको फिर्के चलाइदिएको छु। यताबाट नि अर्को चलाइदिएको छु दुईतिरबाट। यसलाई चाहिँ अब पुरै भिजाइसक्ने हो आज मैले। यो भिजाइसकेर अनि घर जाने हो साथीहरू। ल त आजको मेरो भिडियोमा यस्तै यस्तै अब मैले देखाएँ है। मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला नयाँ साथीहरू भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। हस् त है, ओके, बाई बाई।